फलानुले यो गर्यो, फलानुले त्यो गर्यो, यो साइडमा हामीले यस्तो गर्दैछौँ, भोलि बैठक बस्दैछौँ, यो हाम्रो नीति यस्तो छ, हामीले एउटा यस्तो बनाउँदै, के भाडमै जाए एक्सन गरौँ यार, लेखेर हुँदैन के। सो गाइस, आज चाहिँ कुनै रियाक्ट भन्ने छैन, एउटा सानो कुरामा म रिभ्यू गरेर आएको छु होइन, जुन तपाईँले स्क्रिनमा देखिरहनु भएको छ। यही बारेमा सम्बन्धी तपाईँलाई थाहै छ, अहिले एउटा नयाँ सो आएको छ, जुन कि हाम्रो सुरज सिंह ठकुरीजीको, जुन पहिला सुरज सिंह ठकुरी सो आउँथ्यो, सो मैले हेरेको थिएँ त्यो सोहरू पनि, अनि फलो पनि गर्छु होइन धेरै कुराहरूमा, रोडिजहरूदेखि लिएर सबै। अनि उहाँको एउटा नयाँ कन्सेप्टमा आएको छ, जुन कि धेरै राम्रो हो समाजको लागि पनि देशको लागि पनि होइन। यो हेडफोन अलिकति उयो गर्छु। सो म कुनै रियाक्ट होइन, यसलाई एउटा म्यासेज दिनलाई आएको भनौँ न होइन। एज अ मैले सानो मेरो सब्सक्राइबर भए पनि, सानो च्यानल भए पनि यो कुरा चाहिँ म सेयर गरौँ सबैसँग भनेर चाहिँ आएको छु। किनभने केही कुरा मैले पनि भन्न पाएँ ठिक हुन्छ, किनभने अब यत्रो भइरहेको छ यो नेपालमा, देशमा होइन, I don't know why किन भइरहेछ। सो मैले पुरै हेरेर पनि भ्याएँ होइन। अनि स्पेसल्ली यसमा चाहिँ एकजना लेडिज आउनुभएको छ, जुन कि आफ्नो स्टोरी सेयर गर्नुभएको छ उहाँको यो सोमा बाट होइन, यो Red Bull Inside the Bunker भन्ने, इनसाइड the bunker. अनि कन्सेप्ट धेरै राम्रो छ उहाँको यो सोलाई लिएर एकदम स्पेसल छ। अनि यो कुरा मुद्दा उठाउनु भयो, सो धेरै राम्रो हो। बोल्न त धेरै मान्छे बोलेका छन् यो बारेमा होइन, जुन यो अहिले जे पनि भइरहेछ, यो रेप केस बढिरहेको छ है, किन बढिरहेको छ सबैलाई थाहा छ, किनभने यसको कानुन त छ तर लागू छैन, स्ट्रङभन्दा स्ट्रङ कानुनै छैन। एन्ड मैले यहाँनिर मेन थिङ तपाईँहरूलाई म देखाउँछु होइन, सो भिडियो चाहिँ म देखाउँदिनँ, म तपाईँलाई यहाँ केही कमेन्टहरू देखाउँछु होइन, आउँछु कुरा उहाँले के के भन्नुभयो भनेर होइन। सानो सानो टपिकहरू जुन स्पेसल मलाई लागेको टपिकहरू चाहिँ जुन लेडिजले सुनाउनु भयो, सानैदेखिबाट रेप हुँदै आएको उहाँमाथि, सो सबै कुरा भन्नुभयो, सब सेयर गर्नुभयो, आफन्तीदेखि लिएर सबै कुरा होइन। त्यो तपाईँले भिडियोमा गएर हेर्न सक्नुहुन्छ, म लिङ्क पनि डिस्क्रिप्सनमा हालिदिन्छु। अनि अर्को एउटा मेन कुरो चाहिँ मलाई के भन्न मन लाग्यो भने यस्तो कुरा भाइरल जाँदैन, यस्तो कुरालाई कसैलाई इन्ट्रेस्टै छैन। 6 लाख भ्युज, यसलाई भाइरल गर्नु पऱ्यो गाइस, पहिलो कुरा त यो भिडियोलाई भाइरल गर्नु पऱ्यो, लिटरली भाइरल गर्नु पऱ्यो। अनि अर्को कुरो यहाँ कमेन्ट पढ्न सक्नुहुन्छ तपाईँले, यहाँ एकजनाले लेख्नु भएको छ, बालेन दाई बरु हामीलाई नेपालमै रोजगार चाहिँदैन होइन, हामी परदेश चाहिँ जान बाध्य छौँ, तर बिन्ती छ नेपालमा महिलालाई सुरक्षा र बलात्कारीलाई फाँसी दिने कानुन बनाउनुहोस्। यो शब्द मात्रै होइन क्या, यो फिलिङ्स हो कि नेपालीको। अनि नियम साँच्चीकै फाँसी हुनुपर्छ, त्यो पनि पीडितकै हातबाट गोली हान्ने कानुन ल्याऊ बालेन सरकार। हो यही आशा र कारण हो आफन्तहरूको भन्दा पनि बालेनसँग विश्वास गरेर घन्टीमा भोट दिएको। यो टपिकमा नि हो, अहिले कुरा गरौँला। पीडितकै हातबाट गोली हानेर मार्ने कानुन आओस् अनि सबैले देखुन् पनि। यो टपिकमा म थोरै भन्छु है, उहाँले जुन कमेन्ट गर्नुभयो होइन, सो एकदम ठिक हो। किनभने एक त मान्छेमा डर छैन है, मान्छेमा डरै छैन कि। किन डर छैन? किनभने अहिलेसम्म कसैले त्यस्तो सजाय पाएकै छैन, सो डरै छैन। अहिले पनि कसैलाई समातिहाल्यो भने उहाँले यसो गर्नुभएछ, उहाँले उसो गर्नुभएछ, एउटा मास्क लाएर उ गरेर गरेको होला, नियम कानुनमा केही होला, तर भाडमा जाए एकछिन साइड लगाऊ नियम कानुनलाई यार, उसले गरेको अपराध के छ त्यो प्रति जानु पऱ्यो नि त, हो कि होइन? त्यो प्रति जानु पऱ्यो कि मेन कुरो भनेको। अस्ति मैले देखेँ एउटा धेरै नराम्रो त्यो नेपालीकै युएसमा कि सरी म अलिक कन्फ्युज भयो कुन देशमा थियो, आफ्नै छोरीलाई र उसलाई मारेको, मार्दै गर्दाखेरि पुलिस गयो त्यहाँनिर, अनि ड्रप your knife भन्यो, नाइफ तल राख भन्यो, बट मानेन उसले, गोली हानेर त्यहीँ सिधाइदियो। यो किन हुँदैन नेपालमा? इन्काउन्टर किन हुँदैन? Why? Maximum देशहरूमा हाम्रो जस्तै कानुन छ, हामी अलिकति सानो देशहरूमा यस्तै खालको कानुन बनिरहेको छ। इन्डियामा पनि एकचोटि त्यस्तै भएको थियो, साँच्चै आफ्नो दिदीलाई, आमालाई कसलाई हो, दिदीलाई, दिदी बहिनी कसलाई हो बलात्कार गरेको या त के त्यस्तै केसमा चाहिँ उसले त्यो बलात्कारीको या जेसुकै गरेको थियो, उसले यौन सम्पर्क गरेको केटोको टाउको काटेर चाहिँ कपाल समातेर ऊ आफै पुलिस स्टेसनमा गएको थियो। उसलाई थाहा थियो कि कानुनमा तिर गएर गयो भने केही पनि हुँदैन भनेर उसले थाहा पायो, रङ्गे हात पक्ड्यो, काटिदियो टाउको, ऊ आफै बोकेर पुलिस स्टेसनमा गयो। त्यत्तिकै होइन कि, किनभने उसलाई थाहा थियो क्या कानुन ऊ छैन भनेर। हाम्रो नेपालमा पनि के हो कि यस्तो, मैले त बल्ल थाहा पाएँ यो केस निर्मला पन्त को सँगै रहेछ कि, यो पनि निर्मला पन्तको सँगै रहेछ कि, लिटरली त्यही टाइममा 8 वर्ष नै भएछ होइन, आफ्नो बुवाबाट भएछ, को कोबाट, ओ my God set, म त्यो पुरै डिटेलमा जाँदैन। उसले यो लेडिजले भन्नुभएको कुरा चाहिँ एक दुईवटा कुरा चाहिँ मलाई पनि ठिक लाग्यो, जुन कि राजनीति छ, जेमा पनि राजनीति छ, उसको राजनीति पावर थियो, उनीहरू बसे। अब ल ठिक छ, ओके, then rape भएर लेडिज कोही गयो होइन, लेडिजलाई मारे फाले, ओके, बट जो जिउँदो छ उसलाई थाहा छ यसले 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 मलाई यस्तो गरेको भनेर, त्यही पनि खै त भने के किन भन्दैन के, वाइ किन, के को अब के को खोजी तलासी के को गर्नु पर्यो, के चाहियो सबुत अब त्यहाँभन्दा जसलाई भएको हो उसले भनिसक्यो, अनि के खोजिरहेको छन् मान्छेले, म त्यही छक परिरहेको छु, के हेरिरहेको छ कि। अनि एउटा टपिक मैले यो आफैले मैले अब्जर्भ गरेको टपिक हो, जुन लेडिजले भन्दै गर्दाखेरि बुझेको टपिक चाहिँ अहिलेसम्म जो पनि राजनीतिमा उत्र्यो, चुनावमा उत्रे, सबै उत्रे, बालेन रवि सबै उत्रे होइन, केपी शर्मा ओलीदेखि यत्रो वर्षदेखि सबै उत्रे नि, तर आजसम्म मैले भाषणमा एउटा पनिले भनेको सुने छैन, एकजनाले पनि भनेको सुने छैन कि म राजनीतिमा आएपछि मैले यो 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 कारणले लुकेको फाइलहरू ओपन गर्छु, यिनीहरूलाई कारबाही दिन्छु, जो जो बलात्कृत भएको छन् तिनीहरूलाई न्याय दिन्छु भनेर एकजनाले पनि मैले भाषण गरेको अहिलेसम्म सुनेको छैन। सबैले रोड बनाइदिन्छु, रोड जागिर दिन्छु, चाहिएन के रोड जागिर चाहिएन। उहाँले भने जस्तो हाम्रो लाउरे सोल्टी समथिङ को हो होइन, उहाँले भन्नुभएको थियो हामीलाई रोजगार चाहिँदैन, बाटो चाहिँदैन, मलाई केही चाहिँदैन, मात्र यो एउटा मात्रै गर्न गतिलो 100 मिटर बाटोले खुसी हुँदैन कि मान्छे, एउटा पुलले खुसी हुँदैन कि मान्छे। अनि एकजनाले नि के भन्नुभएको थियो मैले कमेन्ट पढ्दाखेरि होइन, रोक्नुहोस् है म देखाउँछु, त्यो मैले भेटाएन, सरी त्यो मैले भेटाइनँ, बट एकजनाले कमेन्ट गर्नुभएको थियो कि यो एपिसोड उहाँले जुन पोस्ट गर्नुभएको एपिसोड चाहिँ चुनावभन्दा अगाडि आइदिएको भए जति पनि पहिलाका पुराना राजनीतिमा उठेका थिए यिनीहरूले चाहिँ पाउँथेनन्, जुन जुन समयमा यिनीहरूले बलात्कृत भए त्यो समयमा चाहिँ यिनीहरूले एक कुरा भोट पनि एउटा सिट पनि पाउने थिएनन् भनेर भनेका छन् कि। अनि मलाई यो एउटा कुरा ठिक लाग्यो कि यदि त्यो बेलामा कसैलाई आँटेर, झुट पनि होइन, आँटेर म चाहिँ बलात्कृतहरूलाई चाहिँ जो जसले अहिलेसम्म न्याय पाएन, 8 वर्ष 10 वर्षमा न्याय पाएनन्, तिनीहरूको लागि चाहिँ म उठ्नेछु भनेर भनेको भए तिनीहरूले अरू केही पनि बोल्न पर्थेन, बाटो पनि बोल्न पर्थेन, त्यसपछि पुल पनि बोल्न पर्थेन, ठुला ठुला के भन्छ बिल्डिङहरू पनि बोल्न पर्थेन क्या। किन छैन कि म त छक पर्छु यार। ल सबुत नभएको त ल ठिकै छ, सबुत मेटाए ओके, तिनीहरूलाई त साइड लगाइदियो, जो छ आफू खुदैले बोलेको छ यसले यसले मलाई यस्तो गरेको भनेर तिनीहरूलाई पनि छैन भनेपछि के काम के यो देशमा बाँचेको। यो भिडियो हेर्नु गाइस नरुने कोही पनि छैन, म पनि लिटरली आँखामा आँसु आएको मान्छे हो, मैले पुरै भिडियो हेरेर भ्याएँ। आज यो कुरा बोल्न मन लाग्यो मलाई होइन। सो किन निर्मला पन्तको हेर्नुहोस् 8-9 वर्ष भइसक्यो, खै त्यत्रो सबुत थियो, त्यत्रो ऊ थियो, साफ साफ देखिया थियो भिडियोमा। हुन त हाम्रो देश कस्तो भने त्यत्रो पैसा उडेको देख्दाखेरि, कालो धन उडेको देख्दाखेरि जेनजी आन्दोलनमा एआइओ भन्ने सरकार त थियो, अनि के गर्न सक्यो तिनीहरूलाई? केही नै। धेरै नराम्रो लाग्यो। मैले यो कमेन्टहरू पढेँ सबै होइन, म्याक्सिमम् मैले कमेन्टहरू पढेँ, यति यस मान्छे म्याक्सिमम् आक्रोशित हुन्छन् नि होइन, आक्रोशित हुन्छन्। तपाईँहरूले केही न्यायको लागि कोही बोलेको छन् भने उनीहरूलाई न्याय दिलाउनको लागि आक्रोशित भएर बोलेको देख्नुहुन्छ होइन। तर यसमा यो भिडियोको तल हेर्नु, मान्छे थाकेको जस्तो अवस्था छ कि, कमेन्टमा लिटरली थाकेको जस्तो अवस्था छ कि। म बुझ्नै सकिरहेको छैन के भइरहेछ कि। अनि सबैले अहिले बालेन र रविको यो सरकारमा चाहिँ आश देखाएका छन्, बट I don't know के हुन्छ, उहाँहरू आफै अल्मलिने हो कि। अनि अर्को कुरो मलाई यो पनि भन्न मन लाग्यो, तपाईँहरूलाई के लाग्छ कमेन्टमा प्लिज कमेन्टमा कमेन्ट सेक्सन गरिदिनु, कमेन्टमा केही कमेन्ट गरिदिनु होला है। तपाईँहरूलाई के लाग्छ यो कुरामा चाहिँ? मलाई चाहिँ के लाग्छ भने यो राजनीतिमा छिर्छन् मान्छे होइन, त्यहाँ बैठक मिटिङ डेन्टली यिनीहरूको यो बाहेक केही पनि हुँदैन, अरू केही पनि हुँदैन। अरू त्यो देशको लागि के गर्ने कसो गर्ने यो कुरा केही आउँदैन मिडियामा। फलानुले यो गर्यो, फलानुले त्यो गर्यो, यो साइडमा हामीले यस्तो गर्दैछौँ, भोलि बैठक बस्दैछौँ, यो हाम्रो नीति यस्तो छ, हामीले एउटा यस्तो बनाउँदै, के भाडमै जाए एक्सन गरौँ यार, लेखेर हुँदैन कि एक्सनमा आउनु भने। यो कुरामा जति बोल्यो त्यस्तै हुन्छ गाइज। बट मेरो चाहिँ कुरो के छ भने यो भिडियोलाई भाइरल गर्ने कुरो छ, यो सबको सामु पुगोस् यो भिडियो होइन। उहाँ आफै आएर बोल्नु भएको छ भने हाम्रो पनि यति जिम्मेवारी बन्छ कि यो सबै ठाउँ जति करोडौँ मान्छे छन् सब देश विदेश जहाँसुकै होस्, मैले नि सेयर गरिदिइसकेको छु, मैले डिस्क्रिप्सनमा लिङ्क जानेको छु। मेरो धेरै त सब्सक्राइबर छैन, 248 समथिङ सब्सक्राइबर छ। 248 जनाले हेर्नुभयो भने पनि, हेर्नु भएको थिएन भने हेर्नुभयो भने नि ठिक हुन्छ। मैले डिस्क्रिप्सनमा लिङ्क दिएको छु, हेर्नु होला प्लिज, यो हुनु पऱ्यो। सो म लाइभमा पनि जान्छु, लाइभमा पनि यो विषयमा आज कुरा गर्छु होला मेबी। त्यही भएर मैले आज रियाक्ट अरू भिडियोहरूमा रियाक्ट गरौँ, रियाक्ट भिडियोहरू बनाउँछु हाल्छु भन्ने सोचेको थिएँ, बट यो कुरा मलाई दिनभरि आजले डिस्टर्ब बनाएको छ। मैले दुई तिनचोटि सुनिसकेँ होइन। यो पाउनेले एउटा मेन कुरो, पाउनेले जसले पाउनु पर्ने त्यसले सजाय पाउँदैन, जसले नपाउने हो ए बाबा। अनि हेर्नेमा जो जो छन् नि, राजनीतिमा जो जो छन् नि होइन, यो उठ्यो ए यसले यति लाखको काण्ड गर्यो हाल्यो, यति लाखको काण्ड गर्यो, त्यहीमा छ क्या। मानौ इक्जाम्पलको लागि काङ्ग्रेसले यहाँ ठग्यो, काङ्ग्रेसको नेताले ठग्यो भनेर एमाले माओवादीले गरिदिन्छ, फेरि उताबाट हुन्छ, त्यसमा जेलमा हालेर यो नेता जेलमा पर्यो, यो नेताले यत्रो काण्ड गर्यो। के जनताको लागि त कसैको केही पनि छैन, जनताको लागि त कसैको केही पनि छैन। म भिडियो हेर्थेँ तर कमेन्ट गर्दैन थिएँ, तर आज भन्न मन लाग्यो, ए सरकार कम्तीमा पनि हामीलाई सरकार छ भन्ने बात बुझ, सबको दिलमा छ कि, बट यही जसले गर्न पर्ने हो छैन। ओके, फाँसी दिने सजाय छैन, तर चित्त बुझ सजाय त पाउनु पऱ्यो नि। छ कि त्यहीँ वरिपरि नै छ। ऊ उहाँले भन्नु भइसकेको छ, जो यो घटना पर्नुमा उहाँले भनिसक्नु भएको छ कि यो मान्छे गाउँमा बसिरहेका छन् यिनीहरू, अहिले उनीहरू आफ्नो लाइफमा चिल छन्। त्यही नि खै त भने उसले भने होला नि त, यसले यसले गर्यो भनेर, खै त भने के किन भइरहेन के। अनि यस्तो भिडियो छ जुनले अलिकति इन्सपायर दिन्छ, अलिकति यस्तो पनि भएको रहेछ है भनेर। सो त्यो भन्न सक्नुहुन्छ, मलाई कमेन्ट सेक्सनमा कमेन्ट भन्न सक्नुहुन्छ। And big shout out to Suraj Singh Thakurji, जसले यो भिडियो बनाउनु भयो, उहाँलाई ल्याउनु भयो क्यामेरा अगाडि। उहाँको नाम रिभिल गर्नुभएको छैन, सबै कुरो सेपरेट राखेर अलिकति प्राइभेसी दिएर गर्नुभएको छ। सो एकदम ह्याट्सअप हजुरलाई, हजुरको यो भिडियोले केही न केही होस् है, अनि म त त्यही चाहन्छु। बाँकी भन्ने कुरो अबको नयाँ सरकारले, सरकार बन्दैछ, कहिले बन्छ I don't know, कहिले काम हुन्छ कहिले बन्छ थाहा छैन, धेरै टाइम छैन। प्लिज अरू केही मलाई चाहिएन, साँच्चीकै भन्नु यत्तिको धुलोमा हिँड्नु तयार छु म मेरो तर्फबाट म धुलोमा हिँड्न पनि तयार छु।
म विदेश नजाउँला बरु, म यहीँ पनि केही 8,000को स्यालेरी खाउँला, 5,000को स्यालेरी खाउँला, मेरो यो बेकरी छ यतिकै चलाएर बसौँला, I don't know, म यतिकै बसौँला, बट यति चाहिँ हुनु पऱ्यो, यति चाहिँ हुनु पऱ्यो। जसले न्याय पाएको छैन प्लिज पाउनु पऱ्यो, चाहे 8 वर्ष होस् 10 वर्ष होस्, फेरि फाइल ओपन हुनु पऱ्यो। सो यति भन्दै यो भिडियोलाई चाहिँ म यहीँ एन्ड गर्छु। हजुरलाई के लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ, अनि हजुरलाई के भन्न मन लागेको छ भने नि प्लिज भन्न सक्नुहुन्छ। So thank you so much, आज रियाक्ट नगरे पनि यो भिडियो हेरिदिनु भयो। So thank you so much all of you guys, and please like and share गर्न सक्नुहुन्छ यो भिडियोलाई। सो अरू केही म बोल्दिनँ, सबै कुरो होस्, भगवान्ले होस्, हाम्रो देश सती सरापेको देश, सतीले सरापेको देश भन्दै हिँड्न नपरुन् होइन। भगवान्को मन्दिरहरू धेरै छ, भगवान्हरू धेरै छन्, मान्छौँ पनि, सबैले प्रार्थना पनि गर्छौँ। सो प्रार्थना गरौँ सबैजनालाई न्याय मिलोस्, जो जसलाई अन्यायमा परेका छन्, जति वर्षदेखि हिँड्नु परेको छ उहाँहरूलाई, जति वर्ष अहिलेसम्म लाग्यो, बट अबको क्षण चाहिँ उहाँहरूको न्यायको पक्षमा होस्। सो यति भन्दै यो भिडियोलाई चाहिँ म एन्ड गर्छु। Thank you so much. Jay Nepal.